चलचित्र लिलिबिलीका जोडी नायक प्रदीप खड्का र नायिका जसिता गुरुङ अभिनीत चलचित्र लभ स्टेसनको छायाङ्कन अन्तिम चरणमा पुगेको स्रोतले बताएको छ। समाचार स्रोतका अनुसार निर्माता गोविन्द साईको निर्माणमा निर्माण भइरहेको उक्त चलचित्रको छायाङ्कन लगभग 2 महिनादेखि निरन्तर रूपमा भइरहेको छ। नेपाली चलचित्रका स्टार नायक प्रदीप खड्का र पहिलो चलचित्र लिलिबिलीमा अभिनय गरेपछि नेपाली चलचित्रको बजारमा चर्चामा आउन सफल नायिका जसिता गुरुङलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रको छायाङ्कन भारतको दार्जिलिङ, कालिम्पोङ र नेपालको फिक्कल जस्ता रमणीय स्थलहरूमा भइरहेको छ। चलचित्र लभ स्टेसनको छायाङ्कनमा व्यस्त रहेका नायक प्रदीप खड्काले हुन त चलचित्र लभ स्टेसन प्रेम कथाको चलचित्र हो, तर प्रेमभित्रको प्रेमलाई निकै भिन्न शैलीमा दर्शकले हेर्न पाउनुहुने बताएको पनि बताइएको छ। साथै नायक प्रदीप खड्काले चलचित्र लभ स्टेसन आफ्नो करियरकै सबैभन्दा राम्रो चलचित्र हुने अपेक्षा राखेको पनि बताइएको छ। चलचित्र लिलिबिली जोडी नायक प्रदीप र नायिका जसिता अभिनीत यो चलचित्रले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्नेमा निर्माण पक्ष आशावादी रहेका छन्, जुन चलचित्रलाई उज्जवल घिमिरेले निर्देशन गरिरहेका छन्।
जाउँ है इन्जिन गाडीमा, ल घुम्न जाउँ है इन्जिन गाडीमा। लहरी लहरी कान्छी हेर्दै वरिपरि अनि खेल्दै लुकामारी, घुम्न जाउँ है इन्जिन गाडीमा, ल घुम्न जाउँ है इन्जिन गाडीमा।
नायिका रेखा थापाको निर्माण र निर्देशनमा निर्मित चलचित्र मालिकाको मंगलबार धादिङमा च्यारिटी सो गरिएको छ। छोरीको लागि स्वर्णिम नेपालका अभियन्ताको पहलमा धादिङमा सम्पन्न भएको उक्त चलचित्रको च्यारिटी सोमा नायिका रेखा थापाको पनि उपस्थित रहेको बताइएको छ। समाचार स्रोतका अनुसार चलचित्र मालिकालाई हलको सुविधा नभएका हरेक जिल्लाका सबै ठाउँमा च्यारिटी गरिने पनि चलचित्रकी निर्माता, निर्देशक तथा नायिका रेखा थापाले बताएको पनि बताइएको छ। साथै नायिका रेखाले चलचित्र मालिका चलचित्र मात्रै नभएर बाल विवाह विरुद्धको अभियान पनि रहेको र बुधबारबाट उक्त चलचित्रको देशका विभिन्न भूभागमा थप च्यारिटी सो हुने पनि बताएको बताइएको छ। कार्तिक 16 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रमा नायिका रेखाको साथमा जाजरकोटकी 14 वर्षीय बालिका कमला ओलीको पनि मुख्य भूमिका रहेको छ। बाल विवाह विरुद्धको कथा बोकेको उक्त चलचित्रमा 14 वर्षीय बालिका कमला ओलीलाई बालवधुको भूमिकामा प्रस्तुत गरिएको छ।
गाउने बाजा कसम खाना हो, ओ बाजा, ओ बाजा, ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा, ओ बाजा, ओ बाजा, ओ बाजा। कर्णालीमा फुलै फुलेको सिचलोस् बास, हो कर्णालीमा फुलै फुलेको सिचलोस् बास। मेची बस्ने मायालुलाई महाकालीको आस। नेपाली माया फुलाउने, नेपाली माया झुलाउने, यही मायाको कस्तुरी बास संसारैभरि चलाउने। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो। धनगढीमा रेलैयाका दिन म त धरन जाना हो।
चलचित्र ब्रेकअपमा समावेश एक गीत सार्वजनिक भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त गीत 26 वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र ज्वालाको आज हाम्रो भेटभागको दिन बोलको गीत रहेको छ, जुन गीतमा त्यस समय अभिनेता सरोज खनाल र अभिनेत्री क्रिस्टी मैनालीमाथि छायाङ्कन गरिएको थियो। नेपाली चलचित्र तथा गीत सङ्गीत प्रेमीमाझ आज पनि उत्तिकै लोकप्रिय रहेको उक्त गीतलाई चलचित्र ब्रेकअपको निर्माण पक्षले रिमेक भर्सनमा तयार पारेको छ। नेपालीहरूको दोस्रो महाचाड मानिने तिहारको छेकोमा सार्वजनिक गरिएको उक्त नयाँ भर्सनको गीतमा गायक विराज गौतम र गायिका मेलिना राईको स्वर रहेको छ भने यसको ओरिजिनल भर्सनमा बुद्धवीर लामाको शब्द, शिलाबहादुर मोक्तानको संगीत, आशा भोसले र उदित नारायण झाको स्वर रहेको छ। कविराज गहतराजको नृत्य निर्देशनमा तयार भएको उक्त भिडियोमा चलचित्र ब्रेकअपका प्रमुख पात्रहरू सरोज खनाल, आशीर्मान देशराज जोशी, शिल्पा मास्के, रेमन दास श्रेष्ठ, इच्छा कार्कीमाथि छायाङ्कन गरिएको छ। निर्देशक हेमराज विशीको निर्देशनमा निर्मित उक्त चलचित्रमा नरेन्द्र मैनालीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रूपक थापा, दीपक खतिवडा, रेणु राणा र निर्देशक विशीको संयुक्त लगानी रहेको छ। नेपाल र अस्ट्रेलियामा छायाङ्कन गरिएको उक्त चलचित्र पौष 27 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्र चङ्गाचेटमा समावेश गरिएको गीत गोजीमा दाम छैनले युट्युबमा 1.5 करोड भ्युअर्स पाएको अवसरमा उक्त गीतको संगीतकारलाई चलचित्रको निर्माण पक्षले 50,000 नगद दिएको छ। लोकलयमा तयार भएको उक्त गीतले युट्युबमा 1 करोड 50 लाख भ्युज पाएको खुसियालीमा हिजो मंगलबार केक काटेर संगीतकार राजनराज शिवाकोटीलाई नगद पुरस्कार दिएको हो। कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माताद्वय शर्मिला पाण्डे र माधव वाग्लेबाट पाएको उक्त 50,000बाट गीतकार हरिहर तिमल सिन्हालाई 5% दिने संगीतकार शिवाकोटीले बताएको पनि बताइएको छ। गीतमा संगीतकार शिवाकोटी र गायिका मेलिना राई र बालगायक ग्रीष्मा शिवाकोटीको स्वर रहेको छ। प्रवीण सिंहको निर्देशनमा तयार भएको उक्त गीतको भिडियोमा चलचित्रका प्रमुख पात्रहरूको अभिनय रहेको छ। चलचित्रमा नायिका प्रियंका कार्की, नायक आयुष्मान देशराज जोशी, कलाकार सन्दीप छेत्री, रविन्द्र झा, नायिका परमिता राज्यलक्ष्मी राणा, सुरक्षा पन्त लगायतको मुख्य भूमिका रहेको छ। निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भएको चलचित्र चङ्गाचेटमा प्रदीप भारद्वाजको लेखन रहेको छ। चलचित्रमा पैसाको पछि लाग्ने युवा पुस्ताको कथा रहेको पनि बताइएको छ।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो, बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न, आँखा छैन तर लाइदैन माया, ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको कुन्यौले, ए पस्किदेऊ पिरती मनको कुन्यौले।
पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लसामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलेको भरमा कसरी म परुँ।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
तारी बन्धकी गो झम्म हुन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, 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 काफल पाक्यो।
उकाली चढ्दा घामैले पोल्दा, उकाली चढ्दा घामैले पोल्दा, शीतल खाने देउरालीको बर, ए बर, शीतल खाने देउरालीको बर। हो मायाले माने आफ्नै झैँ ठाने, मायाले माने आफ्नै झैँ ठाने,